सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको क्षेत्राधिकारको विषय टुङ्गो लगाउन गठित कार्यदलको बैठक सिंहदरबारमा बस्दै प्रतिनिधि सभा बैठक पनि आजै। चालु आर्थिक वर्ष सकिने लाग्दा पुँजीगत खर्च 39%मा सीमित, कम्तीमा 75% खर्च हुने अर्थ मन्त्रालयको दावी। गाजा द्वन्द्वमा हमासले बन्धक बनाएकाको शव फेला पर्न थाले, बन्दी रिहाईका लागि दबाव दिन इजरायलको सडकमा नागरिकको प्रदर्शन। र जर्मन बुन्डेसलिगा फुटबलमा बायर लेभरकुजनद्वारा पुरा सिजन अपराजित रहने टोलीको कीर्तिमानी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म अनिल। समाचार अब विस्तारमा।
सहकारीको बचत अपचलन सम्बन्धमा संसदीय छानबिन समितिको क्षेत्राधिकारको विषय टुङ्गो लगाउन गठित कार्यदलको बैठक अहिले बस्दैछ। समितिको क्षेत्राधिकारको विषयलाई लिएर विवाद भएपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा 4 सदस्यीय कार्यदल गठन गरिएको थियो। सोही कार्यदलले दलहरूबीच मुख्य विवाद रहेको समितिको क्षेत्राधिकारको विषय टुङ्गो लगाउन छलफलमा जुटेको हो। कार्यदलको बैठक सिंहदरबारमा केही बेरमा बस्ने तय भएको छ। कंग्रेसका सांसद जीवन परियारले समितिको कार्यदेशबारे थप छलफल गरेर टुङ्गोमा पुगिने जानकारी दिनुभयो। यसअघि हिजो बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको बैठकमा समिति बनाउन सत्तापक्ष र प्रमुख प्रतिपक्ष हिजो सहमति भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको चार दलको बैठकमा सहमति भए पनि क्षेत्राधिकारमा 3वटा सहकारी र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम राख्नुपर्ने कंग्रेसले अडान लिएको थियो। तर कंग्रेसको अडानमा सत्तारूढ दलले नमानेपछि कार्यदल तहबाट टुङ्गो लगाउन समझदारी बनेको हो। समितिको क्षेत्राधिकारको मस्यौदा तयार पार्न कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा गठित कार्यदलमा कंग्रेसका जीवन परियार, एमालेका महेश बर्तौला र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका शिशिर खनाल छन्। समितिको क्षेत्राधिकारको विषय टुङ्गो नलागेसम्म संसदमा आफूहरूको अडान यथावत रहने कंग्रेसका नेताहरूले बताएका छन्।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको अवरोधका कारण पटक पटक स्थगित हुँदै आएको प्रतिनिधि सभाको बैठक आज बस्दैछ। कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको बचत हिनामिना प्रकरणमा समिति गठन गर्नुपर्ने माग गर्दै संसदमा अवरोध गर्दै आएको छ। यसअघि कंग्रेसको अवरोधका कारण बिहिबारको बैठक कार्यसूचीमा प्रवेश गर्नै सकेको थिएन। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा सभामुखले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको व्यवहार पढेर सुनाउने सम्भावित कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। सत्ता र प्रमुख प्रतिपक्षी दलबीच सहकारीको बचत अपचलन प्रकरणमा संसदीय छानबिन समिति बनाउन सहमत भएपछि आजको प्रतिनिधि सभा बैठक भने बिना अवरोध सञ्चालन हुने देखिएको छ। आजको बैठकमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम बैठकको अध्यक्षता गर्न सभामुखले सदस्यको मनोनयन गर्ने सम्भावित कार्यसूची छ। राष्ट्रिय सभाको बैठक पनि आजै बस्दैछ।
जनमत पार्टीको नेतृत्वमा मध्य प्रदेश सरकार गठन गर्ने तयारीमा अघि बढेका बेला मुख्यमन्त्री सरोज कुमार यादवले पनि विश्वासको मत लिने गृह कार्य अघि बढाउनु भएको छ। एमाले र माओवादी केन्द्रले सरकार छाडेर नयाँ सरकार गठनको प्रक्रिया अघि बढाएका बेला मुख्यमन्त्री यादवले विश्वासको मत लिने तयारी थाल्नु भएको हो। मध्य प्रदेश सरकारबाट एमाले र माओवादी बाहिरिएपछि संविधानत मुख्यमन्त्री यादवले विश्वासको मत लिन लाग्नु भएको हो। यद्यपि मुख्यमन्त्री यादवसँग विश्वासको मत लिन आवश्यक बहुमत नपुग्ने देखिए पनि उहाँलाई कंग्रेस, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी लगायतको समर्थन रहेको दावी गरिएको छ। जसपा नेपालका सांसद शोभा देवीले मुख्यमन्त्री दलहरूसँग आन्तरिक परामर्शमा रहेकाले छिट्टै विश्वासको मत लिने र पाउने जिकिर गर्नुभयो। यसैबीच संघीय सरकारमा जसपा नेपाल विभाजन भएसँगै मध्य प्रदेशमा जनमतको नेतृत्वमा नयाँ समीकरणको सरकार गठन प्रक्रिया अघि बढाइएको छ। माओवादी केन्द्र, नेकपा एमाले, जनमत पार्टी, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी मिलेर सरकार गठनको प्रक्रिया अघि बढाइएकोमा सुरुमा जनमतले सरकारको नेतृत्व गर्ने सहमति गरिएको छ। सरकार गठनदेखि मन्त्रालय भागबण्डका विषयमा दलहरूबीच आन्तरिक छलफल भइरहेको जनमत पार्टीका महासचिव चन्दन कुमार सिंहले बताउनुभयो। 107 सदस्यीय मध्य प्रदेश सभामा सरकार गठनका लागि आवश्यक बहुमत आफूहरूसँग रहेको दावी गर्दै उहाँले सोही अनुसार छलफल भइरहेको बताउनुभयो। नयाँ गठबन्धनमा आबद्ध दल मध्ये माओवादी केन्द्रका 9, एमालेका 24, एकीकृत समाजवादीका 7, जनमतका 13 र लोसपाका 9 जना सांसद रहेका छन्। मुख्यमन्त्रीसँग विश्वासको मत लिन आवश्यक बहुमत नपुग्ने भन्दै उहाँले आफूहरूकै नेतृत्वमा छिट्टै सरकार गठन हुने दावी गर्नुभयो।
चालु आर्थिक वर्ष सकिन 2 महिना मात्रै बाँकी रहँदा विकास निर्माणमा सरकारले गर्ने पुँजीगत खर्च 39%मा सीमित भएको छ। चालु आर्थिक वर्षका लागि 3 खर्ब 2 अर्ब रुपियाँ बजेट विनियोजन गरेको सरकारले गत शुक्रबारसम्ममा 39.06% अर्थात् 1 खर्ब 18 अर्ब रुपियाँ मात्रै खर्च गर्न सकेको छ। विकास निर्माणको असारे प्रवृत्ति यो वर्ष पनि केन्द्रदेखि स्थानीय तहसम्मै दोहोरिएको छ। यद्यपि चालु आर्थिक वर्षमा कम्तीमा 75% खर्च हुनेमा आफूहरू आशावादी रहेको अर्थ सचिव मधु मरासिनीले बताउनु भएको छ। कतिपय विकास आयोजनामा खर्च भइसकेको तर भुक्तानी समयमा नहुँदा पुँजीगत खर्च कम देखिएको सचिव मरासिनीले बताउनुभयो। विकास आयोजनाको प्रभावकारी छनौट र बजेट सुनिश्चितता नहुँदा पनि कतिपय आयोजनाहरू बजेटमा घोषणा भएर पनि अलपत्र पर्ने गरेका छन्। यस्तै सडक पूर्वाधार आयोजनाहरू समयमै सम्पन्न नहुँदा पुँजीगत खर्च प्रभावित भएको हो। पूर्वाधार विज्ञ एवं इन्जिनियर आशिष गजुरेलले पुँजीगत खर्च हुन नसक्नुमा राज्य संयन्त्रको कमजोरी रहेको बताउनुभयो। स्रोत सुनिश्चित नभई हचुवाका भरमा छानिएका आयोजनाका कारण पनि पुँजीगत खर्च अपेक्षित रूपमा हुन नसकेको उहाँको भनाइ छ। सरकारले नयाँ आर्थिक वर्षको बजेट गृह कार्य तीव्र बनाइरहेका बेला चालु वर्षको पुँजीगत खर्च पनि कछुवा गतिमा देखिएको हो।
सरकारले सिप सिकाएर मात्र वैदेशिक रोजगारीमा पठाउने अभियान चलाए पनि अदक्ष कामदारका रूपमा जाने क्रम रोकिएको छैन। यो वर्षको वैशाख महिनामा मात्र 12,616 जना युवाहरू सिप नसिकी रोजगारीका लागि विभिन्न मुलुकमा गएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। वैशाखमा उच्च दक्ष बनेर 70 जना मात्र वैदेशिक रोजगारीमा गएका छन्। चैत्र महिनामा 13,373 जना अदक्ष युवाहरू वैदेशिक रोजगारीमा गएका छन्। चैत्र महिनामा उच्च दक्षयुक्त जनशक्ति 66 जना मात्र वैदेशिक रोजगारीमा गएका छन्। सिप नसिकी वैदेशिक रोजगारीमा जाँदा न्यून पारिश्रमिक हुनुका साथै विभिन्न जोखिमको समेत सामना गर्नुपर्ने विज्ञहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजा द्वन्द्वमा हमासले बन्धक बनाएकाको धमाधम शव फेला पर्न थालेको छ। शुक्रबार मात्रै 3 जना बन्धकहरूको शव भेटिएकोमा थप एकजनाको शव फेला परेको इजरायली सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 53 वर्षीय रोन बेन्जामिनको शव भेटिएको सेनाले पुष्टि गरेको छ। अक्टोबर 7मा गाजा सीमा नजिकै साइकलमा भाग लिइरहेको समूहमा 222 जनालाई हमासले कब्जामा लिएर बन्धक बनाएको थियो। बन्धक बनाइएका सनी लोक, अमित बुस्किला र इत्जाक गोलेरेन्टरको यसअघि शव फेला परेको हो। पछिल्लो पटक भएको वार्तापछि बन्धकहरूको रिहाईको अपेक्षा गरिए पनि एकपछि अर्को शवहरू देखा पर्न थालेका छन्। वार्ता मार्फत बन्धकमा परेकाको रिहाईको माग गर्दै इजरायली सडकमा सयौंको संख्यामा नागरिकहरू उत्रिएका छन्। उनीहरूले प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको राजीनामा माग गरेका छन्।
अफगानिस्तानमा भीषण वर्षासँगै आएको बाढीका कारण 50 जनाको मृत्यु भएको छ। अफगानिस्तानको मध्यभाग स्थित घोर प्रान्तमा बाढी आउँदा हजारौं पशु चौपाया समेत मर्नुका साथै 2000 बढी घरमा क्षति पुर्याएको बीबीसीले जनाएको छ। अफगानिस्तानको उत्तरी क्षेत्रमा गत साता मात्र आएको बाढीका कारण 300 जनाको मृत्यु भएको थियो। बाढीले अधिकांश घरहरू बगाएको प्रत्यक्षदर्शीले जनाएका छन्। अफगानिस्तानमा लामो समयसम्म परेको खडेरी पश्चात भारी वर्षा भएको हो। अफगानिस्तानको मौसम विभागले अन्य प्रान्तमा समेत वर्षा तथा बाढीको सम्भावना रहेको जनाएको छ। बाढीका कारण सड़क संरचनामा समेत क्षति पुग्दा बाढी प्रभावितलाई राहतमा कठिनाई पर्दै आएको संयुक्त राष्ट्र संघको खाद्य कार्यक्रमले जनाएको छ।
अब खेल प्रसङ्ग। बायर लेभरकुजनले जर्मन बुन्डेसलिगा फुटबलमा पुरा सिजन अपराजित रहने पहिलो टिमका रूपमा कीर्तिमानी बनाएको छ। लेभरकुजनले शनिबार अन्तिम खेलमा अक्सबर्गलाई 2-1 गोल अन्तरले पराजित गर्दै बुन्डेसलिगा फुटबलको इतिहासमा पुरा सिजन अपराजित रहने पहिलो टोलीको कीर्तिमानी बनाएको हो। यो सँगै लेभरकुजनको यो सिजन 3 उपाधि जित्ने सपनामा पनि कायम रहेको छ। लिगका 34 मध्ये लेभरकुजन 28 खेलमा विजयी रहेको छ। यो क्रममा लेभरकुजनले 89 गोल गरेको छ भने 24 गोल खाएको छ। ज्याभी एलोन्सोको टिमले यसअघि नै लिग उपाधि जितिसकेको छ। सबै प्रतियोगितामा बायरको अपराजित यात्रा 51 खेलसम्म पुगेको थियो। अब बायरले बुधबार डब्लिनमा हुने युरोपा लिगको फाइनलमा एटलान्टाको सामना गर्नेछ। लेभरकुजनले मे 25मा जर्मन कपको फाइनलमा काइजरस्लाउटर्नसँग भिड्नेछ। उसले अङ्क तालिकामा 17 अङ्कको अग्रता बनाएको छ। लेभरकुजन 28 जित र 6 बराबरीका साथ 90 अङ्कसहित शीर्ष स्थानमा रहे। दोस्रो स्थानको स्टुटगार्टको समान 34 खेलबाट 73 अङ्क छ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ।
साथी सुनिता र म अनिल बिदा माग्छौँ। नमस्कार।